नमस्ते, म राम ढुङ्गाना। यतिखेर म भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 7 मा छु। मेरो अगाडि हुनुहुन्छ नेपाल प्रहरीका अवकाश प्राप्त डिएसपी विष्णु लामिछाने। उहाँको आफ्नै परिचय छ, किनभने उहाँले नेपाल प्रहरीमा लामो समय सेवा गरेर अवकाश लिनुभएको हो। त्यो सँगसँगै उहाँको अर्को परिचय पनि जोडौँ। अहिले देशको राजनीतिमा एकजना व्यक्ति जो चर्चित छन्, रवि लामिछाने, नाताले उहाँ रवि लामिछानेको दाई पनि पर्नुहुन्छ र उहाँको रवि लामिछानेसँग कति नजिकको, कति टाढाको नाता, कतिको राम्रो सम्बन्ध छ, यावत कुराहरू म उहाँसँग गर्नेछु। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद राम भाइ।
तपाईँ कति वर्ष दाई जागिर खानुभयो नेपाल प्रहरीमा?
मैले 30 वर्ष। 30 वर्ष भनेको हाम्रो 30 वर्षपछि अनिवार्य अवकाश हुन्छ प्रहरीमा।
30 वर्ष। हजुर।
त्यही अवकाशमा अवकाश प्राप्त जीवन पनि अहिले 7-8 वर्ष भइसक्यो।
भइसक्यो दाइ।
It means मैले 2044 सालमा सेवा प्रवेश गरेर 2074 सालमा अवकाश लिएँ।
हजुर। जागिरे अवधिको केही कुराहरू, स्मरणीय कुराहरू, केही सम्झिन लायकका कुराहरू, तपाईँले गरेका केही राम्रा कामहरू केही त्यस्तो छ भने चाहिँ केही सम्झिनुहुन्छ दाइ?
छन् रामभाइ, धेरै नै छन्। अब 30-30 वर्ष लामो काम गर्दाखेरि मुलुकभित्रैको धेरै भूभागमा पनि काम गर्ने मौका पाइयो। अनि उतार चढावहरू पञ्चायत विरोधी आन्दोलनदेखि लिएर त्यसपछि गएर के भयो, पञ्चायत विरोधी आन्दोलनपछि राज संस्था विरोधी आन्दोलनहरू पनि भए।
हजुर। हजुर।
अनि माओइस्ट इन्सर्जेन्सीको पिरियड पनि काम गरियो। त्यति बेला राष्ट्र र आफ्नो सङ्गठनले दिएको दायित्व निर्वाह कतिपय अवस्थामा कठिनतम ढङ्गले गरियो, कतिपय अवस्थामा सहज ढङ्गले गरियो होला।
जस्तै माओवादी द्वन्द्वमा चाहिँ तपाईँ जागिरमै हुनुहुन्छ दाइ, कतातिर खास गरी तपाईँको त्यो टाइममा चाहिँ कहाँ कहाँ जानुभयो? जस्तै माओवादी प्रभावित जिल्लाहरूमा तपाईँ खटिनु भयो कि भएन, होइन? माओवादीसँग दोहोरो भिडन्तमा तपाईँ पर्नुभयो कि भएन, कहाँ के गर्नुभयो?
त्यस्तो अनुभव छैन राम। म 30 वर्षमा झन्डै 15 वर्षमा एउटै टेबलमा बसेर काम गरेँ पुलिस हेडक्वार्टर्समा।
हजुर। ए हजुर हजुर
त्यो द्वन्द्व पिरियडमा चाहिँ म हेडक्वार्टर्समा थिएँ, तैपनि भ्याली आतङ्कित थियो।
हजुर हजुर हजुर।
हेडक्वार्टरकै अफसरहरू पनि कतिपय ब्यारेकभित्र गएर सुत्नुपर्ने कन्डिसन पनि थियो। बाटोमा भेट्दाखेरि पनि हानिदिने मारिदिने खालका धेरै घटनाहरू घटे। तर म त्यो दोहोरो भिडन्त माओवादीसँग वेपन एक्सचेन्ज गर्ने त्यो अपर्च्युनिटी अथवा त्यो मौका चाहिँ मलाई मिलेन।
अब मैले अगाडि नै तपाईँलाई भनिसकेँ, अहिले देशको राजनीतिको केन्द्रमा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका सभापति रवि लामिछाने हुनुहुन्छ, होइन? तपाईँ नाताले रवि लामिछानेको दाई पर्नुहुन्छ। रवि लामिछानेको पुर्ख्यौली थाप थलो चाहिँ यही हो, होइन दाई?
यही हो, उहाँको रविको हजुरबा यहीँ हुनुहुन्थ्यो।
हजुर
अब यो मेरो घरसँगै उहाँहरूको घरै त्यहीँ थियो, पछि हजुरबुवा चाहिँ माथि नगरकोट सर्नुभयो।
हजुर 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 हजुर
नगरकोट हजुरबुवा सरिसकेपछि रविको बुवा उहीँ जन्मिनु भयो नगरकोटमै।
हजुर हजुर
अनि अलिक पछि आएर 2036 सालतिर ठुलबा, रविको बुवा यानि मेरो ठुलबा हाम्रो, उहाँले चाहिँ चाबेल सर्नुभयो।
हजुर हजुर
फेरि चाबेलमा अलिकति जग्गा लिएर अनि रविहरू सबैले लिएर उता बस्नुभयो।
हजुर हजुर हजुर।
उनीहरूको शिक्षा दीक्षा प्रायः उतै नै भयो, काठमाडौँतिरै भयो।
यो बिचमा तपाईँको रवि लामिछानेसँग जस्तै नियमित सम्पर्क, पारिवारिक सम्बन्ध, होइन, घर व्यवहारका कुराहरू भयो कि भएन?
हुन्छ, कहिलेकाहीँ हुन्छ। अब
अब अहिले त हुन्छ, पहिला त्यतिखेर बाल्यकालमै भनौँ, रवि लामिछानेको बाल्यकाल र तपाईँको बाल्यकालमा चाहिँ कस्तो सम्बन्ध थियो, पारिवारिक सम्बन्ध?
रवि उमेरमा मभन्दा 10 वर्ष प्लस जुनियर हो।
जुनियर। हजुर
उसको ठुलो दाजु हरिशरण चाहिँ, हरिशरणको र मेरो चाहिँ एकदमै गाढा सम्बन्ध बच्चादेखि अहिलेसम्म।
हजुर हजुर हजुर।
हामी महिनाको एकचोटि दुईचोटि भेट्छौँ नै, किनभने अब त्यो एउटै ब्याचमा हुर्क्यो कि उनी काठमाडौँ पढे, म यहाँ पढेँ। अनि म माथि नगरकोट छन्जेल चाहिँ नगरकोट जाने, उहाँहरूसँग रातै बस्ने, घरमा बस्ने, अनि हरि पनि यता आउने, त्यो क्रम चलि नै रहेछ। रवि अलि अब पछि नै जन्मिया हुनाले अब सानै उमेरमा चाबेल गयो, चाबेल गएपछि अलिकति डिस्टेन्स रह्यो।
अब तपाईँले हरिशरण लामिछानेको कुरा प्रसङ्ग निकालिहाल्नुभयो। बेला बखत रवि लामिछानेले, हरिशरण लामिछानेले भाइ रवि लामिछानेको राजनीतिक पृष्ठभूमि, राजनीतिक कुराहरूलाई लिएर चाहिँ अलिकति ट्रल गरेको अनि अलिकति आलोचना गरेको देखिन्छ है। उनीहरूको सम्बन्ध चाहिँ राजनीतिक रूपमा मात्रै विमति हो कि पारिवारिक रूपमा नि उनीहरूको आपसी सम्बन्ध राम्रो छैन कि भन्नुपर्दाखेरि चाहिँ दाजुभाइ बिच रवि लामिछाने लक्ष्मण बन्न सकेनन् कि हरिशरण लामिछाने रामको भूमिका निभाउन सकेन?
होइन राम, अहिले जति मिडियामा आइरहेछन् त्यति धेरै चाहिँ होइन। पारिवारिक सम्बन्ध राम्रै छ। अब दाजुभाइमा चाहिँ कस्तो हुन्छ भने दाजु भइसकेपछि मेरो भाइ मभन्दा जुनियर हो, यसको बुझाइ कम छ भन्ने एउटा मेन्टालिटी हरेक दाजुमा हुन्छ।
हजुर हजुर। रवि चाहिँ अलिक कम बुझ्छन् भन्ने चाहिँ हरिशरण लामिछानेको सोचाइ।
अब दाजुमा भइहाल्छ। अनि दाजुले वार्न गरेको कुराहरू कम्प्लिटली हुबहु लागु हुन सक्ला नसक्ला होइन, नसकेको खण्डमा अलिकति चित्त दुखाइ हो।
हजुर।
पारिवारिक सम्बन्ध बहुत राम्रो छ।
कतिपयले के भन्छन् भने दाई भन्दा चाहिँ भाइ राष्ट्रिय राजनीतिमा अगाडि बढ्यो, सांसद भयो, उप प्रधानमन्त्री गृहमन्त्री समेत भयो, म पछि परेँ राजनीतिमा होइन, अब मलाई कम मान्छेले चिन्न थाले, रवि लामिछानेलाई धेरै मान्छेले चिन्न थाले, उसको वाहवाही भयो, त्यो जलन चाहिँ दाईलाई भएर जलन निस्केको हो भनेर चाहिँ भन्छन्, त्यो हो कि होइन त?
होइन, ती कुरा म चाहिँ विश्वास गर्दिनँ, किनभने आफ्नो भाइको प्रगतिमा एउटा दाजु कदापि त्यस्तो जेलस हुनै सक्दैन कोही पनि। त्यहाँमाथि हरि पनि त्यति साह्रो त्यो तल्लो नेचरको मान्छे चाहिँ होइन।
उनको राजनीतिक विमति छ। जस्तै हरिचरण लामिछाने चाहिँ राज संस्थाप्रति अलिकति ढल्केको, राज संस्था आउनुपर्छ, राजा आउनुपर्छ भन्ने विचारधाराका छन् भने रवि लामिछाने चाहिँ अलिकति राजतन्त्रप्रति अलिकति अनुदार जस्तो देखिराखेको छ। हामीले बुझ्दा मिडियामा पनि उनको पार्टीको चाहिँ स्पष्ट हामी गणतन्त्रवादी हौँ भनेर उनका पार्टीका नेताहरूले र रवि लामिछानेले पनि भनेका छन्। यस आधारमा हो र हरिचरण लामिछानेको भाइसँग विमति।
त्यो मात्र नै होइन होला, कतिपय दाजुले हराएको काम भाइले गर्न नसकेर पनि अलिकति डिस्टेन्स भयो होला। अब सिद्धान्त त अब प्रत्येक घरमा, हरेक घरमा देखिन्छ। अहिले मुलुकमा बहुदल आइसकेपछि दाजु एकतिर हुन्छ, भाइ अर्कोतिर हुन्छ, बुवा एकतिर हुनुहुन्छ, छोरा अर्कोतिर हुन्छ, यो सामान्य कुराहरू हुन्। त्यस्तो यो बाहिर आए जस्तो दाजुभाइमा त्यस्तो दुश्मनी, त्यस्तो वैरभाव त्यो चाहिँ म चाहिँ देख्दिनँ है।
अब तपाईँ पञ्चायतकालमा जागिर खानुभयो, पञ्चायतकालमा हुर्किनुभयो, पञ्चायतकालको धेरै अनुभव पनि छ तपाईँसँग होइन। अब पञ्चायत व्यवस्था चाहिँ गयो 2046 सालपछि, अहिले देश प्रजातन्त्र हुँदै गणतन्त्रमा छ। त तपाईँले पञ्चायत राम्रोसँग अनुभव गर्नुभयो होइन, पञ्चायतमा भएका राम्रा कामहरू नराम्रा कामहरू त्यो तपाईँलाई राम्रोसँग थाहा छ। अब हामी अहिले गणतन्त्रमा छौँ। तपाईँले एउटा नेपाल प्रहरीमा लामो समय जागिर खाएर त्यो अनुभव पनि तपाईँसँग छ। तपाईँले एकदमै भित्री मनदेखि तपाईँले भोगेको पञ्चायत र अहिले भोगिराख्नु भएको गणतन्त्रमा तुलना गर्नुपर्दा विकास, समृद्धि, सुशासन लगायतका कुरामा चाहिँ कुन अब्बल ठान्नुहुन्छ तपाईँले?
यस्तो छ राम, अब मेरिट डिमेरिट भन्ने कुरो हरेक व्यवस्थामा हुन्छन् है।
हजुर
अब कम्युनिजममा चाइनाले त्यत्रो समृद्ध छ, अब लोकतन्त्रमा इन्डिया अमेरिकाहरू त्यत्रो समृद्ध भइसकेका छन्, अनि राजतन्त्र भएका मुलुकहरू जापान बेलायतहरू पनि समृद्धै छन् होइन।
हजुर हजुर। नर्वे, बेल्जियम होइन, लक्जमबर्ग, थुप्रै देश छ, युके।
छन् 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 छन्, राम्रै छन्, राम्रै छन्। अब व्यवस्थाले त्यति असर गर्दैन, व्यवस्थाका पालकहरू जुन हुन्छन् नि उहाँहरूमा कमजोरी भएर हो बिग्रिने देश। नडाटी भन्नुपर्दा पञ्चायतमा विधिको शासन थियो, विधिको शासन थियो, मुलुक शान्त थियो, बिल्कुल शान्त थियो।
हजुर।
काठमाडौँको बजारमा रातको 12 बजे एउटी नारी कानभरि गहना घाँटीभरि गहना लाएर टक टक हिँड्न सक्ने अवस्था थियो।
भनेपछि
कानुन त्यति कडाइको रूपमा पालना भएको थियो त्यति बेला, सुरक्षाको राम्रो प्रत्याभूति थियो।
सुरक्षा थियो त्यतिखेर।
मुलुकभित्र कतै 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 कुनै दूर दराजमा एउटा छुरी केस भयो भने त्यो राष्ट्रिय इस्यु भन्थ्यो।
हो हो,
एउटाले छुरी हान्यो, अर्को घाइते भयो, राष्ट्रिय इस्यु, त्यो एकदम गम्भीर कुरो हुन्थ्यो राज्यको लागि। हो होला, अब पञ्चायतका केही बेफाइदाहरू पनि थिए होलान्, अलिकति थिए, अलिकति तानाशाही भन्ने कुरो थियो, व्यवस्थाको विरुद्धमा बोल्न पाइँदैन थियो होइन, यी कुराहरू अलिकति थिए।
कमी कमजोरी थिए। जस्तै अहिले हामीले हजुर, जस्तै अहिले हामीले हत्या, हिंसा, अपहरण जस्ता कुराहरू दैनिक जस्तो सुनिन्छ, घन्टा घन्टामा सुनिराखिन्छ भने पञ्चायतकालमा तपाईँ एज अ पुलिस अफिसरको रूपमा तपाईँले भन्दाखेरि चाहिँ पञ्चायतकालमा यस्ता हत्या, हिंसा, अपहरण, चोरी, डकैतीका घटनाहरू चाहिँ कम हुन्थ्यो भन्न खोज्नु भएको?
हो, एकदमै एकदमै रियर केसहरू हुन्थ्यो। पुलिसको एउटा रातो टोपी देखेपछि पुरा गाउँमा एउटा पुलिस गयो भनेपछि कुनै सामान्य लफडा भएर त्यो गाउँ पुरै शान्त हुन्थ्यो।
हजुर। पुलिस
त्यति कानुन पुलिसप्रति डराएको हुन्थ्यो, कानुनप्रति डराएको हुने,
त्यो सम्मान हो नेपाल प्रहरीप्रति, कानुनप्रति।
कानुनसँग जनतालाई डर थियो, कानुनप्रति श्रद्धा थियो, इज्जत थियो, जुन कुरो अहिले हामीले पाउन सक्दैन होला।
अहिले त पुलिसहरूलाई जिउँदै जलाउने, ढुङ्गा मुढा गर्ने त सामान्य जस्तो भयो।
देखियो यो हरेक आन्दोलनका अवधिमा यस्ता घटना घट्दै गए, त्यो कुरोहरू बढ्दै गए, बढ्दै गए।
तपाईँ रवि लामिछानेको दाई मात्र नभएर शुभचिन्तक पनि भन्नुभएको छ तपाईँले अनौपचारिक कुराकानी गर्दाखेरि होइन। तपाईँ पुलिसमा अनुसन्धान गर्ने तहमा पनि काम गर्नुभयो होला पक्कै, या गर्नु भएन, जे भए पनि नेपाल प्रहरीमा लामो अनुभव छ तपाईँको। रवि लामिछानेलाई एउटा कुरा चाहिँ अब पछिल्लोचोटि धेरै लखटिराखेको कुरा, त्यही केसमा पनि उनी लामो समय जेल बसे, सहकारीको पैसा अपचलन गरेको, हिनामिना गरेको।
तपाईँ दाईको रूपमा नभइकन, पारिवारिक नाताको रूपमा नहेरिकन एउटा सामान्य आम मानिसको रूपमा अब अथवा पूर्व प्रहरी अधिकारीको रूपमा रवि लामिछाने के सहकारीको पैसा हिनामिना गरेका हुन् त?
हाँस उठ्छ उसलाई त्यो ब्लेम लगाएको देख्दा हाँसो उठ्छ। रविको सहकारीको इस्यु सदनमा भयो।
हजुर
सदनमा भएपछि संसदीय छानबिन समितिको माग भयो।
हजुर।
धेरै जोड घटाउपछि त्यो पनि गठन भयो। को हुनुहुन्थ्यो? सूर्य थापाजी। उहाँले स्पष्ट बाहिर हामी सबैले सुन्ने गरी उहाँको प्रस्तुति हामीले सुनेका छौँ। रवि लामिछाने भन्ने मान्छे कुनै सहकारीको सदस्य थिएन। रवि लामिछानेले कुनै सहकारीबाट एक रुपियाँ पनि ऋण लिएको थिएन, होइन? अनि उनका नागरिकता लगायतका कुनै कागजात कुनै सहकारीमा पेस पनि भएको छैन। त्यो हुँदाखेरि उनले सहकारीबाट पैसा ठगे भन्न मिल्दैन भनेर छानबिन समितिले
प्रतिवेदन दिएको थियो।
प्रतिवेदन, छानबिन समितिको सभापतिको स्पष्ट भर्सन हामी सबै आम नागरिक तमामले सुनेकै छौँ। अब कुरो रह्यो अनुसन्धानको हो। त्यही सहकारी छानबिनको अनुसन्धानको लागि रवि लामिछानेलाई पोखरा कारागारमा 84 दिन, पोखरा पुलिसको कस्टडीमा 84 दिन थुनामा राखियो। के भेटियो भेटिएन, होइन? अब अदालतसँग के छ छैन त्यो त अब त्यो त हामी जाँदैन अझ, होइन?
त्यो अझै अनुसन्धानमै छ, अदालतमा केस नै छ।
अनुसन्धानमै छ, होइन?
हजुर, निर्दोष भएर उनले सफाइ पाएका छैनन्।
हो। त्यसपछि पनि पूर्वपक्ष लागि थुनामा राख्ने भनेर लामो समय उनी थुनामा बसे। अहिले भर्खरै धरौटीमा रिलिज भएका छन्। होइन, त्यत्रो उनी दोषी थिए, उनी विरुद्ध प्रमाणहरू त्यत्रो थिए, उनले अपराध गरेको भए मुद्दा किन फैसला हुँदैन? मेरो भनाइ छ
दोषी भए उनलाई त्यही अनुसारको सजाय, जेल सजाय हुनु पर्यो, निर्दोष भए चाहिँ उनलाई सफाइ पाउनु पर्यो भने तपाईँको मान्यता।
जेल सजाय हुनु पर्यो अथवा जरिवाना सजाय हुनु पर्यो, सफाइ पाउनु पर्यो। हो, त्यो भएको हुनाले यो चाहिँ अलिकति पूर्वाग्रही प्रेरित चाहिँ देखियो।
रास्वपाले भन्ने गरेको जस्तै प्रतिशोध नै हो यो।
डेफिनेटली छ प्रतिशत छ
प्रतिशोध प्रतिशोध कसले साध्यो त?
होला। अब
जस्तै रास्वपाले भने जस्तै एमाले पार्टीले प्रतिशोध स्वरूप चाहिँ यो सबै कुराहरू घटायो, रवि लामिछानेलाई जेल यात्रासम्मको कारक, मेन कारक चाहिँ एमाले पार्टी भयो।
उनीसित तर्सित को को छन् उहाँहरूले गर्नुभयो होला मिलेर। त्यसरी नै नलिउँ, एमाले, काङ्ग्रेस, हुएभर। अब म चाहिँ कहाँ जोड्छु भने कुरो भ्रष्टाचारतिर लगेर जोड्छु कि रवि लामिछाने भन्ने मान्छे अमेरिकाबाट आएर न्युज 24मा गएर होइन, सिधा कुरा जनतासँग भनेर चलाए। ती कार्यक्रमहरू
पहिला चाहिँ नेपाल टेलिभिजनबाट आउँथ्यो, पछि चाहिँ हजुर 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 हजुर।
त्यो चाहिँ सिधा कुरा प्रधानमन्त्रीसँग थियो, पछि सिधा कुरा जनतासँग भनेर कार्यक्रम चलाए। चलाउँदाखेरि उनले मुलुकका सबै क्षेत्रका भ्रष्टाचारहरूको बारेमा धेरै पर्दाफास चाहिँ गरेका थिए। हामीले पनि सुनेका हौँ, देखेका हौँ, सायद कतै त्यो प्रमाणको रूपमा पनि रहेको होला, होइन? भ्रष्टाचार विरुद्ध निर्मम ढङ्गले खनिसकेपछि केही मान्छेहरू उनीसित त्रसित भए, होइन? अब त्यो वर्गले अलिकति दुश्मन चाहिँ साधेको छ कि भन्छु म, त्यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि
अब रवि लामिछाने यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ रास्वपाका कार्यकर्ता, शुभेच्छुक, समर्थकहरूको एउटा इच्छा थियो, रहर थियो। रवि लामिछाने चाहिँ देशको प्रधानमन्त्री भयो भने चाहिँ सुशासन आउँछ, भ्रष्टाचार सकिन्छ, अनि आम मानिसले खोजेको विकास, समृद्धि लगायतका कुराहरू पाइन्छ। रवि लामिछानेसँग चाहिँ त्यो नेतृत्वदायी क्षमता छ भनेर चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका ठुलो जमात छ। अब एक्कासी के भइदियो भने जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि एकाएक राजनीतिक माहौल अलग दिशामा गयो, अलिकति बदलियो र विभिन्न घटनाक्रमले बालेन शाह, काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह रास्वपासँग जोडिन आए र उनी अहिले प्रधानमन्त्रीको उम्मेदवार भनेर रास्वपाले उनलाई उ गरेको छ, अगाडि सारेको छ।
अगाडि सार
तपाईँ दाईको नजरबाट नहेरिकन बालेन शाह र रवि लामिछाने मध्ये कसलाई चाहिँ प्रधानमन्त्रीको रूपमा योग्य देख्नुहुन्छ?
होइन। जो हुन् हाम्रो लागि त जो हुन् मुलुकमा भ्रष्टाचार रोकिदिउन्। यो मुलुकको जड समस्या, सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार।
कसले सक्ला त? बालेन शाहले सक्लान् कि रवि लामिछाने? त्यो डियर कोमा छ, हिम्मत कोमा छ?
काबिल छन्, दुवैजना काबिल छन्।
दुईमध्ये एकजना रोज्नु पर्यो भने।
रोज्नु पऱ्यो भने त रविलाई रोजिन्छ, किनभने उसले भ्रष्टाचारको विरुद्धमा बालेनजीभन्दा अगाडिदेखि काम गरेर आएको हो नि त, होइन र?
अब बालेन शाह नभई रवि लामिछाने प्रधानमन्त्री भयो भने चाहिँ हामीले चाहेको जस्तो विकास, समृद्धि, सुशासन हुन सक्ला?
आउनुपर्छ, बाचा गरेका छन्, फसिसकेका छन् त भाइहरू त।
पब्लिकमा फसिसक्यो। अब आफूले गरेका बाचाहरू पुरा गर्न सकेनन् भने नि नराम्रो परिणाम भोग्नुपर्छ उनीहरूले।
अब आलोचना पनि हुने गर्छ, उनी गृहमन्त्रीको रूपमा केही महिना काम गरे, यस्तो काम गर्न सकेनन् या गरेनन्, अब गर्दैनन् भन्ने आलोचकहरूको त्यो विषयमा टिप्पणी छ, आलोचना पनि छ नि।
आलोचना त अब जसले जसको जसरी गरे नि भयो, यो के गणतन्त्र होइन, त्यो छुट छ। अब हामीले हेर्नु पर्दा नि उसले छोटो अवधि 2-3 महिना 2-3 महिना दुई कार्यकाल गृह तथा उप प्रधानमन्त्री चलाएको होइन। त्यति बेला उसले गरेका कामहरूमा नि अब कहाँनिर करप्सन गर्यो, कहाँ के गर्यो भनेर त जति आलोचकहरूले नि भन्न सकेका छैनन् नि, करप्सनको आरोप त त्यस्तो त लागेको छैन। र राम्रो काम के गर्यो, अब पुरानो फाइलहरू थिए तपाईँको यो के बाँसबारी छाला जुत्ता कारखानाको अनुसन्धान रोकिएर बसेका फाइलहरू, बाल मन्दिरको भ्रष्टाचारको होइन, अनि अर्को के भुटानी शरणार्थीका कुराहरू थिए। यी सबै कुराहरूलाई उजागर गरेर कानुनको दायरामा ल्याउन त खोज्या हो नि, इतिहास साक्षी छ नि। अनि अनएक्सपेक्टेड मान्छेहरू नि को को एक दुईजना एक दुई दिन दुई चार दिन थुनामा त गएका हुन् होइन, पछि कसले अदालतबाट सफाइ पाउनुभयो होला, कसले के होला होइन, गर्ने हुटुटी अनुसार गर्न चाहिँ खोजेको मान्छु है म। त्यो त आम नागरिकले पनि देखिराख्नु भएको छ।
तपाईँको कतिको कुराकानी हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष भेटघाट, फोन सम्पर्क अथवा अरू माध्यमबाट रवि लामिछानेसँग नियमित कुराकानी हुन्छ कि अथवा केही ग्याप छ कि के छ?
त्यस्तो छैन, त्यस्तो नियमित कुराकानी केही पनि छैन र नियमित कुराकानी गर्ने विषयवस्तु पनि छैन होइन।
दाजुभाइको पारिवारिक सम्बन्धको आधारमा चाहिँ कुराकानी
एकदम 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 राम्रो छ, राम्रो छ। अब कतै कुनै कुरामा अब मिस्टेक हुन लाग्यो, सम्झाउनु पर्यो जस्तो लाग्यो भने अकेजनली म उसलाई कल गरेर अथवा भेटेर पनि सल्लाह दिन्छु सामान्य कुराहरूमा।
खास गरी के कुरामा सल्लाह दिनुहुन्छ, के कुरामा सुझाव दिनुहुन्छ तपाईँले?
हो, यस्तै मुलुकको हितका कुराहरू होइन, भ्रष्टाचारको कुराहरू, अनि अब कतै केही मिस्टेक भइहाल्ला कि अलिक केयरफुल भएर हिँड भन्ने खालका कुराहरू होइन, अकेजनली है, त्यो त्यस्तो फ्लुएन्टली मेरो कुरा हुँदैन।
यो जुन अब चाँगुनारायण नगरपालिका 7 भयो र खास बागेश्वरी, यो चाहिँ तपाईँहरू लामिछाने चाहिँ लामिछानेको धेरै यो गाउँ नै भयो, लामिछाने गाउँ, हजारौँ परिवार, सयौँ परिवार हुनुहुन्छ।
भयो, हामी हजारौँ परिवार छौँ,
तपाईँहरूको कुलपूजा पनि यही हुन्छ है?
यहीँ हुन्छ, यहीँ माथि त्यो रातो मन्दिर छ, यहीँ हुन्छ,
हजुर, कुलपूजा पनि यही हुन्छ। आउनुहुन्छ रवि लामिछाने कहिलेकाहीँ दाजुभाइ सम्झेर आफ्नो अब जे भने पिता पुर्खाको हातथलो यही भयो होइन, कुलपूजा लगायतमा आउनुहुन्छ?
आउने गरेको छ। ऊ अहिलेसम्म अब जेलमा भएको बेला कुरो अर्कै होइन, अघि पछि चाहिँ सकेसम्म मिलाएर अहिलेसम्म 2-3 पटक आइसकेको छ। कुल पूजामा सामेल हुन्छ, अनि माथि बागेटी मन्दिरको दर्शन हुन्छ, अनि पूजाहरू सकेर जाने गरेको छ, जान्छ।
ए आउनुहुन्छ। ए भनेपछि मन्दिर पनि दर्शन गर्न जानुहुन्छ। रवि लामिछाने अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जुन अहिले उम्मेदवार छन् उनीहरू मन्दिर जान्छन्, पूजा गर्छन् होइन, तर उनीहरू चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर बहुसङ्ख्यक नेपालीको चाहना हुँदाखेरि होइन, बहुसङ्ख्यक नेपालीहरू चाहिँ हिन्दू राष्ट्र मान्ने, हिन्दू धर्मप्रति आस्थावान छन्, तर उनीहरू चाहिँ हिन्दू राष्ट्र हुन हुँदैन भनेर भन्छन्। यो विषयमा नि मानिसहरूको यताकता धेरै गुनासो सुनिन्छ, रास्वपाको आलोचना पनि यो विषयमा धेरै हुने गरेको छ। तपाईँले देखिहाल्नुभयो, चुनावी यो अहिले चुनाव लागिरहेछ, अधिकांश उम्मेदवारहरू चाहिँ मठ मन्दिर धाएकै छन् होइन, माला लगाएकै छन्, टिका लगाएकै छन् होइन। अब उनीहरूको भित्री चाहना होला भगवान् मलाई जिताइदेऊ, यो चुनावमा मेरो जित होस् भनेर पनि मागेकै होलान् होइन। यावत कुराहरू हिन्दू धर्मसँग सम्बन्धित कुराहरू क्रियाकलापहरू उनीहरूले गरिराखेका छन्, तर उनीहरूले चाहिँ हिन्दू धर्म हुनुहुन्छ, हिन्दू राष्ट्र हुनुहुन्छ भन्ने चाहिँ उनीहरूले खास स्पष्ट रूपमा बोलेका छैनन्। र तपाईँले भन्नु रवि लामिछाने पनि यहाँ आएर मन्दिर दर्शन गर्छन्, कुलपूजामा आउँछन्, कुलपूजा गर्न नै आउँछन् भनेर किन होला रवि लामिछानेले यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ यो देश भनेर चाहिँ नभनेका अथवा त्यो पार्टीले नमानेको कारण चाहिँ के होला?
यस्तो छ,
विदेशी प्रभाव
त्यता पनि नजाउँ। अब हिन्दू राष्ट्र चाहियो भनेर एउटा मुलुकको ठुलो दल आन्दोलनमा छ है। अब हिन्दू राष्ट्र चाहिएन चाहिँ कसले भनेको थियो र हिन्दू राष्ट्र गयो कि? म चाहिँ त्यता जोड्न चाहन्छु कि हामी हिन्दू मुस्लिम क्रिस्चियनमा कुनै विवाद थियो यो 72को संविधान जारी हुनु अगाडि थिएन, निर्विवाद।
छैन,
र मेरो त सहिष्णुता थियो र हिन्दू राज्य हटाइसकेपछि यो मुलुकका कुनै भागका मुसलमानहरूले यो देशमा हिन्दू राष्ट्र कायम गर भनेर जुलुस पनि गरेर देखाएको छु मैले नेपालगञ्जमा, अहिले पनि छन् होइन।
धार्मिक सहिष्णुता कायम थियो यो देशमा। अहिले पनि मिडियाहरूमा हामीले धेरै देखिन्छ है।
अब निर्विवाद हिन्दू राष्ट्र किन हटाइयो होइन? अब यो रास्वपा भन्ने दल त भर्खरै राजनीतिमा आएको हो नि, लामो समय भएको छैन होइन। उसको स्पष्ट भिजन त हिन्दू राज्यको बारेमा केही पनि छैन। हिन्दू राष्ट्र चाहियो भन्नु उसले आन्दोलन गरेन होला, अर्कै कुरो होइन। हामी हिन्दू राष्ट्र चाहँदैनौँ भन्नु नि त भनेको छैन नि, छ र?
होइन, त्यो मौनता पनि, मौनता भनेकै त नचाहेको हो नि, नत्र भए कतिपय कुरामा कतिपय प्रसङ्गमा पत्रकारहरूले, मिडियाकर्मीहरूले उनीहरूलाई सोधिरहेका हुन्छन्, हिन्दू राष्ट्रको बारेमा तपाईँहरूको के छ होइन, तपाईँहरूको भित्री कुराहरू के हो भनेर भन्दाखेरि चाहिँ उनीहरू स्पष्ट बोल्दैनन्। यो विषयमा प्राय पन्छी नै खोजेको हामीले देखिराखेका हुन्छौँ होइन। यदि हिन्दू राष्ट्रको चाहना थियो भने त किन बाहिर प्रकट गर्न नसकेको, कि कुनै शक्तिले उनीहरूलाई रोकिराखेको हुनुपर्छ? हिन्दू राष्ट्र बोलिस् भने त्यो राजनीति सकिन्छ होइन भनेर पनि सुनिन्छ नि धेरै मानिसहरूको। त्यो विदेशी खेल पनि छ नेपालमा, विदेशी प्रभाव पनि छ नि, नभएको त होइन नि, होइन छ नि।
ठिक हो।
के कारण चाहिँ होला? विदेशी प्रभाव हो, उनीहरूलाई कुनै किसिमको डर हो, के होला? भित्री चाहना भएर भएन, त्यो कुरा जबसम्म बाहिरी रूपमा प्रकट हुँदैन त्यो भित्री चाहना त मान्छेको कसरी बुझ्ने र बाहिर जे बोलेको छ त्यो कुरा नै आधिकारिक कुरा हो नि, भित्री चाहना त कसैले बुझ्न सक्दैन होइन।
हो, अब भर्खरै राजनीतिमा आएको दल हो, अहिले विवादास्पद कुराहरू किन गरिहालौँ भनेर पन्छिन खोजे जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हिन्दू राष्ट्र होस् भन्दा विवादास्पद कुरा हुने हो र?
किनभने अब विवादास्पद भएन त हालसालै हटाइयो त, हटाइयो किन कि होइन? अब उनीहरू राजनीतिमा आउने बित्तिकै उनीहरूले बोक्नुपर्छ भने अब एकचोटि हटाउनेहरू छ नि, एकचोटि सोध्नुपर्छ कि हटाइयो चाहिँ किन त?
तपाईँलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टी होइन हटाउनेहरू त उनीहरूले नचाहेर हटाएको हो,
हाम्रो विवाद थियो र नागरिकमा विवाद थियो र पछि एकचोटि पोल सर्वेक्षण पनि भयो हिन्दू राज्यको बारेमा, गाउँ गाउँमा मान्छे गएर सर्वेक्षण गरेर मत पनि ल्याए होइन।
त्यही
अलिकति हिन्दू राष्ट्र चाहनेहरूका लागि आशा लाग्दो वातावरण भएको थियो, त्यो त्यतिकै थन्केर गयो। बहुमत थियो, मोर देन 80% नागरिकले चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेका थिए होइन, त्यतिकै थन्किया छ। अब समयको पर्खाइमा होला पनि, समय आएपछि बोल्लान् उनीहरू पनि।
के छ चुनावी तपाईँ अब अनुभव, उमेर सबै कुराले गर्दाखेरि होइन, तपाईँ राजनीतिमा प्रत्यक्ष हुनुहुन्छ कि हुनुहुन्न?
छैन, म कुनै दलको सदस्य छैन
छैन। ओके, तपाईँ रास्वपाको शुभेच्छुक चाहिँ हो, शुभचिन्तक हो अहिलेलाई।
अब अहिलेलाई।
ओके, के छ राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा उनीहरूले त बहुमतै ल्याउँछु भनेको छन्, यतापट्टि नेकपा एमाले नि भनिरहेछ, नेपाली काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्माले नि काङ्ग्रेस पहिलो पार्टी अथवा बहुमत नजिक छ यो भनेर उनीहरूले भनिराखेका छन् होइन। सबैले अब दाबी बहुमत अनि पहिलो पार्टी हुने दाबी गरिराख्दाखेरि चाहिँ तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के आकलन गर्नुभएको छ? कति सिट सङ्ख्या कति आउला, अथवा उनीहरूको एकल बहुमत आउँछ कि एकल बहुमतको सरकार बनाउँछन् बनाउँदैन, तपाईँको चाहिँ के छ बुझाइ?
यो विगत 2 महिना म देशका 5-7 वटा जिल्लाहरू घुमेँ, मेरो धार्मिक तीर्थ, पारिवारिक होइन, सबैतिरको माहौल हेर्दा चाहिँ रास्वपाको बहुमत हुन्छ नै, त्यो राम्रो माहौल छ अहिले सबैतिर।
हजुर हजुर हजुर।
हामीले कसैसँग पोलिटिकल कुरा गर्दैनौँ, पसलमा गएर चिया खान थाल्यौँ भने त्यहाँ कुरा उनीहरूले निकालेका हुन्छन् कि यसपालि त घन्टी हो नि, कहाँबाट आउनुभयो, घर कहाँ हो, घन्टी घन्टी भनेर राम्रो राम्रो माहौल छ।
आम मानिसले यो पार्टीको नीति के छ, पार्टीको एजेन्डा के छ, यो मान्छेले यो पार्टीले कसरी देशमा विकास, समृद्धि, सुशासन ल्याउँछ, यी कुरा यावत कुराहरू बुझेर घन्टी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनिराखेका छन् कि लहलहैमा एउटा लहर भनौँ, फलानाले घन्टी पार्टी भन्यो, देखेको सुनेको भरमा केही थाहा छैन भित्री कुराहरू होइन, भित्री कुराहरू बुझेको छैनन्, कुनै नेताहरूको बारेमा चरित्र, कुनै नेताहरूको अपारदर्शी कुराहरू, यावत कुराहरू नबुझिकन लहर हो के हो?
होइन रामजी, म त भ्रष्टाचारबाट आम नागरिक आजित छन् भन्ने मान्छु होइन। यो दल आइदियो भने भ्रष्टाचार रोकिदिएला भन्ने सोचेका छन् नागरिकले, बाँकी धेरै नागरिकको सोच छैन त्यस्तो ठुलो आशा अभिलाषा कसैको पनि छैन। म मालपोत जाँदाखेरि मैले कसैलाई 2 रुपियाँ नदिकन मेरो पुर्खाको सम्पत्ति बढ्न होस् न होइन, आम नागरिकको सोच त्यो हो कि। म अर्को अड्डामा जाँदाखेरि 1 रुपियाँ खर्च नगरिकन नियमअनुसार काम भइदियोस् न। आम नागरिकलाई अहिले चाहिएको कुरो कसैलाई 2 रुपियाँ नदिकन आफ्नो काम होस्, विधिमा देश चलोस्। र पुराना दलहरूबाट त उनीहरूले देखिहाले आम नागरिकले, उहाँहरूले केसम्म गर्नुभयो, केसम्म गर्न सक्नुभयो, केसम्म गर्न सक्नु भएन। अब यो नयाँ पार्टी यो भ्रष्टाचारको विरोध गर्दा गर्दै जन्मिएको, रवि लामिछानेले न्युज 24मा भ्रष्टाचार विरोधी कार्यक्रम चलाएर राजनीतिमा एउटा पार्टी फर्म गरेको हो नि त। अब त्यो देखेर नि मुलुकमा भ्रष्टाचार रोकिएला र विधिको शासन लागू होला, यसलाई जिताउनुपर्छ भन्ने आम नागरिकमा आएको सोच हो। त्यति धेरै त्यो ठुलो एजेन्डा, नीति के विदेश नीति त्यतातिर ध्यान छैन नागरिकको।
अब तपाईँले बुझ्नुभएको, नजिकबाट चिन्नुभएको रवि लामिछाने र आम मानिसले नचिनेका नबुझेका रवि लामिछानेको बारेमा जान्नुपर्ने केही कुराहरू त्यस्तो छ, याद छ, केही स्मरण छ?
त्यस्तो देख्दिनँ रामजी म। रवि एकदमै स्पष्ट, एकदम खुल्ला र पारदर्शी छ। ऊ जहाँसुकै, ऊ जेलभित्र होस्, जेल बाहिर होस्, संसदमा होस्, मन्त्रालयमा होस्, अरू पूजामा होस्, बाहिर मासमा होस् अथवा परिवारमा होस्, स्पष्ट र एकदम खुल्ला किताब जस्तो छ। त्यस्तो मैले बुझेको अरूले नबुझेको त्यस्तो केही लाग्दैन, सबैले बराबरी बुझे जस्तो लाग्छ मलाई। बुझ्न सक्छन्, बुझ्न सकिने मान्छे हो।
तपाईँले टाइम दिनुभयो, तपाईँले आफ्नो सेवा आफ्नो नेपाल प्रहरीमा जति काम गर्नुभयो त्यसको बारेमा नि बताउनु भयो। पञ्चायत र गणतन्त्र बिचको भिन्नता पनि तपाईँले बुझाइदिनु भयो। धेरै कुराहरू थाहा पाइयो। र अन्तिममा तपाईँलाई भन्न मन लागेका कुराहरू, केही छुटेका कुराहरू केही छन् भने भन्नुहोस्।
त्यही हो राम्रो। देशमा विधिको शासन चलोस्, जसले चलाउन् त्यसमा मतलब भएन। व्यवस्थाले पनि त्यति सरकार राख्दैन होइन। भ्रष्टाचार रहित देश होस्, विधिको शासन चलोस्, बस।
त्यति हो।
मैले जे सुविधा पाउँछु राज्यबाट, बस पार्कमा लेबर काम गर्ने नागरिकले त्यही खालको सुविधा पाओस्, स्वास्थ्य, शिक्षा आदि इत्यादिमा, बस त्यति भइदिए पुग्छ हामीलाई, समान पहुँच होस्,
ओके, राम्रो। हजुर, स्वास्थ्य शिक्षामा सबैको समान पहुँच होस्, धनी र गरिबको आधारमा स्वास्थ्य शिक्षाहरूको बिच भेदभाव नहोस् भन्ने तपाईँको।
नहोस्, त्यति हो हाम्रो चाहना।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै कुराकानी फेरि हुनेछ। अहिलेलाई तपाईँलाई नमस्ते, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते नमस्ते राम भाइ, धन्यवाद।
हस्।